हेलो एभ्रिवान, नमस्ते। सेवा सेमुना मेरो अर्को युट्युब भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि मेरो यो भिडियो चाहिँ मेरो बिहेको भिडियो हो। बिहे भएको निकै पछाडि यो भिडियो पोस्ट गर्न लागिरहेको छु। अनि खासमा हाम्रो बिहे चाहिँ अब राई भएको हिसाबले राई संस्कार संस्कृति अनुसार हाम्रो बिहे भएको हो नि त। अनि हजुरहरूले भिडियो हेर्दै गर्दाखेरि चाहिँ बिच बिचमा धेरै कन्फ्युज हुनसक्छ, यो के गरेको होला भनेर। अनि त्यहाँदेखि यो क्लारिफिकेसन चाहिँ हामी श्रीमान श्रीमती नै मिलेर दिउँला भनेर सोचिरहेको थिएँ, तर अब त्यस्तै काम व्यस्तताको कारणले अब उहाँको पनि अफिस अनि मेरो पनि अफिस भएर चाहिँ अब टाइमहरू मिलिरहेको थिएन। अनि अहिले पनि हतार हतार म अफिसदेखि आएर भिडियो रेकर्ड गरिरहेको छु। अब एकछिनमै रात परिहाल्छ, अनि त्यहाँदेखि त्यो रेकर्ड गर्ने टाइमै हुँदैन कि, अनि त्यही भएर। अनि त्यही हो। अनि हाम्रो यस्तो हो, हाम्रो राईको चाहिँ बिहे प्रायः दुईचोटि हुन्छ। दुईचोटि भनेर एकजना मान्छेको दुईजना मान्छेसँग दुईचोटि भनेर नसोच्नु होला। दुईचोटि भनेको मतलब फर्स्टमा अब माग्ने ल्याउने, अनि त्यस पछाडि हाम्रो चुला हुन्छ, चुलामा भित्राउने हुन्छ, चुलामा लगाउने हुन्छ। अनि त्यस पछाडि पछि चाहिँ छिनाफाना भन्छ, छिनाफानामा चाहिँ अब जाने, जन्ती जाने अनि ल्याउने, त्यो अरूको जस्तै हो त्यस्तै हुन्छ। अनि हाम्रो पनि त्यस्तै बिहे भएको हो नि त। अनि यहाँ चाहिँ कम्प्लिटली अब अगाडिदेखि पछाडिसम्मको भनेको मलाई माग्नु गएदेखिको, मलाई भित्राउँदाखेरिको, पछि छिनाफानासम्मको सबै भिडियोहरू मैले एकमुष्ट बनाएको छु। भिडियो त्यस्तो धेरै राम्रो छैन। पछि त्यो बिहेको बेला चाहिँ कस्तो हुँदो रहेछ भने नि साथीहरू, कति धेरै हुन्छ कि बिहेमा यस्तो भिडियो बनाउँछु अनि यस्तो फोटोहरू खिच्छु, म यस्तो गर्छु भनेर सोचेको केही हुँदैन रहेछ। लाइक बिहेमा त अनि अब हाम्रो घरमा त्यस्तो धेरै फ्यामिली मेम्बर पनि हुनुहुन्न, अनि त्यही भएर कामहरू गर्दा गर्दा त्योपट्टि ध्यानै हुँदैन रहेछ क्या, त्यो फोटो भिडियोपट्टि यताउता त। अनि त्यही पनि थोरै थोरै कसैले खिचिदिनु भएको, कुनै कुनै आफैले खिचेको सानो सानो। अनि कस्तो स्टोरेज फुल भएछ अनि कति धेरै क्लिपहरू त खिचेको पनि छैन। अनि त्यहाँदेखि पछि बिहे भइसकेपछि चाहिँ हामी श्रीमान श्रीमती मिलेर यसो भिडियो फोटोहरू हेर्दाखेरि चाहिँ हामीले फोटोग्राफर भिडियोग्राफरलाई बोलाएको भए पनि हुने थिएछ है जस्तो भइरहेको थियो। तर it's okay, सानो सानो क्लिपहरू पनि अब युट्युबमा मेमोरीको लागि भनेर राख्नु पऱ्यो भनेर। अनि ओके, अब हेर्नु होला। अब चाहिँ मेरो 2079मा माघको 17 गते मलाई माग्न आउनु भएको थियो मेरो श्रीमानज्यूले। अनि त्यस पछाडि 79कै फागुनको 24 गते चाहिँ मलाई उहाँको चुलामा मलाई बुहारी बनाएर भित्राउनु भएको थियो, अझ श्रीमती बुहारी जे भए पनि। अनि त्यही क्लिप हेर्नु होला। अनि त्यस पछाडि हामी अर्को भिडियोमा भेट्छौँ।
मैले राम्ररी सोधेँ उहाँहरूसँग, त्यही बाटोघाट भनौँ न, बाटैमा। अनि पाँच पुस्ता भइसकेको रहेछ, तर मेर्लाबाटै आउनुभएको, आउजाउ नभएर मात्रै अलिकति पर पर जस्तो, तर हामी एउटै घरको हो। हजुर। उहाँलाई त अब नाना
त्यसो हुँदाखेरि अब अहिले सिधासिधी चाहिँ यता तिप्पा भन्नु, उहाँहरूलाई चाहिँ दाजुभाइ के पर्छ त्यसो साइनो गर्नु न, होइन? यता चाहिँ अलिक दाजुभन्दा अलिक जेठता पनि हुन्छ।
उहाँलाई मामा नै भन्नु पर्यो।
मामा भन्दा पनि तिप्पा।
हाम्रो
भयो, फर्किनु। त्यसरी।
अब त्यहाँ राख। राख्नु।
भयो। अब यो, अब यो।
अब भित्र पस्यो अब। पछि बादमा लाग्यो।
पर्छ।
पक्रेर दाहिने।
अब हचिया, हचिया पक्रिनु।
दाहिने हातमा।
ठक ठक बनाउनु।
ठक पार्नु। हो, त्यसो। अब म दह्रो भएँ भनेर यो घरको लागि भन्नु।
अनि यहाँ ठोक्नु, माथि ठोक्नु। ल। दाहिने खुट्टा, जानु, जानु। त्यो भयो। ल, अब ऐँचाएर पस्दा भइगयो नि।
ल, अब नजाउने। सबै हो त्यसै। ल है, मेरो भनेर ढुक्क मान्नु। सिन्दुर मात्रै लाउँदा के गर्छस् त्यतिखेर हाम्रो।
बेहुला लजाउँछ है।
बेहुला लजाउने हो कि बेहुली लजाउने हो?
अब यो। भयो, भयो, भयो। लु, लु, पस्नुहोस् तपाईँ पनि।
लु, भित्र।
पल्लोपट्टि, परतिर।
बिहे चाहिँ दुईचोटि गर्नुपर्ने छ, अनि मात्रै थाहा हुनेछ के के गर्नुपर्ने। एकचोटिमा थाहा नहुने रहेछ क्या।
यो सामान चाहिँ तयार गर न।
सिधै उठ्नु पर्यो, सिधै उठेर।
एकछिन बोलाउला भाइलाई।
अगाडि, अगाडि बस्यो, अगाडि।
सिधा।
गर्नु
तिपा, तिपा सिकाउनुहोस् है, कसो पो।
तिनचोटि गरेर उँधो, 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 माथितिर।
तिनचोटि उधो।
तलतिर पहिला।
त्यसै।
पहिला शिरमा।
होइन,
होइन, होइन, अनि पाउमा।
अनि
सिन्दुर। अनि पो त्यसो भन न।
छर्किने यसरी। है तिपा? अब चाहिँ लाउनु है तिपा? ल, अब लाउनु।
तल, तल, हौ, तलदेखि कहाँ माथि? हौ, तलदेखि तिन
ताल। दुई ताल भयो। अब एक ताल लगाइदे।
तिन पटक हुनुपर्छ।
अब मेरो भनेर तिन ताल ठोक।
ठ्याप, ठ्याप।
तालुमा यसरी ठोक्नुपर्छ।
तिन ताल।
ए, मायाले होइन, अलिक हान न।
कस्तो होइन? ठ्याप, ठ्याप पार्नुपर्छ। आजदेखि मेरो है भन्नु पर्यो, सम्झिनु पर्यो तैँले।
आज एक दिन त नि टाउको भाँच्ने।
अब त्यो हाम्रो अनि यहाँ गर्ने।
अब टिका लगाइसक्यो।
ऊ त्यो चिम्टीले लु।
त्यो त अरूले लगाइदिँदा पनि हुन्छ। हो, त्यसै।
चिम्टी त मैले लगाइदिँदा हुन्छ।
अहिलेको जमाना के छ के?
पहिला भए बाँसको बनाउनु पर्थ्यो नि तिमीमा। पहिला भए बाँसको बनाउनु पर्थ्यो चेप्ने।
अहिले जमाना के छ, के छ, गाईले घाँस खान्छ भन्दै यस्तो भन्दै। लगाउनु पर्थ्यो, पहिला लगाउनु पर्थ्यो। हो, त्यो चाहिँ पहिला त लगाउनु पर्थ्यो।
उठ्नु, उठ्नु।
पर्दैन, पर्दैन।
बसेरै?
त्यसै गरी।
छुनु नहुने थियो, भइसकिहाल्यो, अघि नै सिन्दुर गरिहालिस्, अब हाल्दैन, माला हाल्दैन, जे गरे पनि। होइन, हो नि त, होइन। अघि नै अर्का छोरीमा चाहिँ अर्का निधारमा सुन पाइन्छ? ठिक छ, अब पोते जे माया लगाइदिए पनि भयो। अब
अब के छ बाँकी?
यो हातमा दिनु पर्यो नि भाइलाई है?
दिनु पर्यो, दिनु पर्यो, दिनु पर्यो, उर्तै दिने होइन? त्यो दियो, हातमा लगाइदे।
हातमा लगाइदेऊ न।
तैँले यहाँ, तँलाई बुवाले मेरो लोग्ने भनेर
ढोक्नु पर्यो। तिन ताल।
तिन पटक।
पाउमा ढोक्नु पर्यो। पाउमा। खुट्टामा।
खुट्टामा, खुट्टामा।
खुट्टामा ढोक्नु पर्यो। त्यो राख, त्यो
राख। अब त मेरो है भन्नु पर्यो।
मेरो है भन्नु। तिन खेप। हुन्छ, हुन्छ। एकैताल भए पनि हुन्छ। लु, लु, ठिकै छ, त भन ल। मेरो भनेर कसम खाने चाहिँ यो बच्चा हो ल। एकताल पनि अब। आजदेखि सुदीप मेरो चाहिँ परिवार भन्नु पर्यो। उसले पनि अघि थाप्ला हानेको कसरी त हौ त्यसरी मेरो परिवार भनेर दुईजनाको सम्बन्ध एकदम राम्रो। लु, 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 बस।
गर बोल्नु न।
कस्तो
ओके, यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ होला, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि त्यस पछाडि अब यो चाहिँ हाम्रो छिनाबानाको भिडियो। हाम्रो छिनाबाना चाहिँ ठ्याक्क झन्डै झन्डै एक वर्ष पछाडि 2080 को माघको 23 गते भएको थियो। 23 गते, 23 गते, 24 गते जे भने पनि मलाई 23 गते उता लिन आउनुभयो। अनि हाम्रो चाहिँ रातिको जग्गे हुन्छ, जग्गे भन्छ कि के भन्छ अब त्यस्तै, अनि रातिको हुन्छ। अनि त्यस पछाडि त्यहाँनिर लिन आउनुभयो। अनि 24 गते हाम्रो यता घरपट्टि बिहे भएको, अनि त्यहीको भिडियो। अनि अब यसमा चाहिँ अब तयारीको कुराहरू हुन्छ। तयारीमा अब टपेरा सिलाउने, अनि त्यस पछाडि अनि अर्को मेन भनेको ठ्याक्कै यो पछाडि हेर्नुहुने चाहिँ त्यो भिडियो चाहिँ जस्तै हाम्रो अब गाउँमा बिहे हुँदाखेरि चाहिँ सबै कुराहरू हामीले अगाडि नै तय गर्नुपर्छ। अब हामी चाहिँ बान्तावा अनि मेरो श्रीमानहरू चाहिँ चाम्लिङ राई भएको। अनि चाम्लिङ राईकोमा चाहिँ के हुँदो रहेछ भने बिहे हुनुभन्दा निकै अगाडि चाहिँ जस्तै भान्से अनि त्यहाँदेखि अरू बैदार अनि अरू निम्तो गर्ने मान्छेहरू अनि धेरै कुराहरू अगाडि नै तय गरिँदो रहेछ। झन्डै झन्डै कति एक महिना अगाडि नै होला। अनि उहाँहरूको त्यो चलन अनुसारको चाहिँ अब रक्सी राखेर अनि त्यहाँदेखि त्यहाँनिर उयो गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो फेरि बान्तावा राईको चाहिँ अलिक जस्तै भोलि बिहे छ भने आजतिर चाहिँ गर्ने गरिन्छ। अनि त्यो भिडियो छ, हेर्नुहोला।
पात टिप्नु भएको हेर न यहाँ यस्तो न।
छानेर पठाएको व्यक्तिले त्यो घरले जस्तो विश्वास गरेर पठाएको छ त्यस्तै त्यो व्यक्तिले उहाँ गएर नाताहरूलाई चाहिँ निम्तो भनेर आउने बनाउनु पर्ने अवस्था हुन्छ।
यो बलिया भयो, बासुङ, धामी, बैदार।
सिन्धीमा।
अनि यो
सिन्धीमा।
यो बेसीको त, यो
सिन्धीमा अनि भान्से होला।
यो सिन्धीमा अनि
ए भाइहरू बोलेर यहाँ पासुङले बिर्सिनु हुँदैछ है यहाँ।
सक्यो होइन? अब यो सबै पुगी पुगी सबैले यो सबैको है यो। छुट्यो।
यो भान्से घर दुईटा ठुलो।
यो भान्से।
अनि ओके, भिडियो हेरिहाल्नुभयो कसरी हामी त्यो भान्सेहरूको तय गरिन्छ भनेर। अनि त्यस पछाडि अब चाहिँ मेरो माइतीपट्टिको चाहिँ बिहेको तयारीहरूको सानो सानो क्लिपहरू मैले रेकर्ड गरेको थिएँ। मैले कुनै रेकर्ड गरेँ, कुनै कसैलाई रेकर्ड गर्न दिएँ। अब धेरै कामको धुनमा त्यस्तो धेरै रेकर्ड गर्न पाइएन। अनि त्यो भिडियो हेर्नु होला ल।
सघाउँथ्यो होला, उसले सघाउँदै थियो होला। चिया
चिया बनाउनु।
खै, त्यो दाजुलाई सेला देऊ, चिया बनाएको छ कि छैन?
बाहिर बाहिर पार्नु। पातले खाना हाल्ने। म भन्दैछु नि केटाहरूले दिमाग चाहिँ परै लाउँदैन।
दाजुलाई पनि किला गर्नु चाहिँ आउने रहेछ है। ल, माथि। अब भाउजू ल्याउनु पनि आउनुपर्छ चढ्दै।
होइन? र साइला र टेकबहादुर। अनि यसो तावाङची मताओ, खन्ती साङ मचा, साङ मान्चाची मोको काचो कामेन।
हजुर मात्रै भन्नु पर्यो।
खाना चाहिँ है। सिन्धीमा चाहिँ सबिना र कमला।
कान्छी चाहिँ घरिघरि खाँदा।
कान्छी चाहिँ दिएन भने अब सधैँभरि जुन कालीन अब म चाहिँ ओदा पछि म चाहिँ म त अब हिँड्दा अब यहाँनिर ओदा तावाङची मताओ खाचा यसो खाचा खापा।
तावाङची मता, छेकुमा साबामाची, छुछा मेल्लाङची मताओचीलाई चुहानुचम। खन्किना ओदाने मेना छना आमा तपन खन्की मोको ह्यानि ह्यानि मेन्छे माङ्ने, चलोक्छे माङ्ने, चुक्लोक्छे माङ्ने।
काता कावाङची।
काता कावाङचीलाई।
बोक्कै चाहिँ माखानी
हो, खनि भने कमला र सबिना।
कमला बजे हस् पनि भन्नुहुन्न त।
हस् गरेर ढोक्नु गर्नुपर्छ त है। अब त।
उता मेन चाहिँ काइला बाङा र काइला काइलाङे आमाची उता दि मेन्दा तावाङची मताओ, मेन्ची दागुई खोङखेङची मताओ, अन्त उता दि छोकोमा एनामा युम्याङ यसो भाङ्नी पनि, चोट्नी पनि, किन जम्मा अमाङ्गे छ, म चाहिँ भाङ्मा फमाकी ह्यानि ह्यानि दक्सा तावाङचीलाई, छेकुनी साबामी, छुछाङ मेलङचीलाई चोट्नी पनि आइदाका छिन्तु मेनसम्म छेकुमा साबामालाई पोन्तुम चिउम तावाङची मताओची पोन्तुम चिउमसम्म नै। उता मेन भने आधा
गर्छौँ नै गर्छौँ त्यसो त होइन। हाम्रोमा तपाईँहरूले गर्नुपर्छ।
दोरा चाहिँ छोकोमा एनामा खन्किना अरू चाहिँ सबै सबै नै भान्से नै। अब
फेरि खोजी मात्र, खोजीको मसिनमा
निराजे भयो, ऊ भयो, विष्णु भयो,
सञ्जय, विषय देख्दै
सबै नै है। सघाउनु चाहिँ पर्यो। र यहाँ चाहिँ ऊबाट, राईकोबाट चाहिँ उहाँ र उहाँ, छेत्री भाइसाबाट चाहिँ मुल्की चाहिँ तपाईँ र उहाँ चित्र है, यसैमा अरू बिजोडी बनाउन यसैमा है।
हामी जान्दैनौँ है, भन्नु पाइएन।
अनि जबसम्म हामीले ऊहरू चाहिँ बेहुलीले अन्भाइसकेपछि मात्र बिदाबारी हुन्छ। हामीले यहाँ के हुन्छ, के उब्जेको, यसो सिठो पिठो पकाएर हामीले बोलाएको हाम्रो इष्टमित्रहरूलाई, उहाँदेखि छरछिमेकलाई, उहाँदेखि आएको जन्तीहरूलाई, पाहुनाहरू, अब त्यो चाहिँ तपाईँहरूले लगभग हामी आदान प्रदान भइरहन्छ होइन।
दिने काम।
अब यता खानेहरू यतै खाइहाल्छन्, उता खानेहरूलाई चाहिँ अब उहाँहरू नखाने भनेर, अनि यो चाहिँ एकै ठाउँमा राखियो।
अनि त्यस पछाडि मैले, म माइत अगाडि नै गएको थिएँ नि त, अनि त्यहाँदेखि माइती जाँदाखेरि चाहिँ मेरो श्रीमानलाई यताको बिहेको तयारीहरूको सानो सानो भिडियोहरू, क्लिपहरू बनाइराख्नु ल भनेको थिएँ। अनि उहाँहरूले सकभर थोरै थोरै बनाउनु भएको रहेछ, अब धेरै त बनाउनु पाउनु भएन, अब उहाँ पनि बिजी हुनुभयो। अनि त्यही भएर सानो सानो मेरो घरपट्टिको बिहेको तयारी कसरी गर्नुभयो भनेर थोरै थोरै क्लिपहरू छ। अब अरू कुराहरू हुन्छ नि, कति धेरै कुराहरू, भान्साघर बनाएकोदेखि लिएर, भान्साघर त अगाडिदेखि पछाडिसम्मै छैन, त्यो को को आउनु भएको थियो त्यो भिडियोहरू छैन, र पनि अब सानो सानो क्लिपहरू चाहिँ छ। अरू बिहेको लागि सुँगुर काटेको, ढाका काटेकोहरू, अरू अरू कति धेरै हुन्छ नि त, अनि त्यो कुराहरू चाहिँ छैन, त्यही पनि सानो क्लिप छ, त्यो पनि हेर्नुहोला।
चिनी लगाएछ, पानी पानी भएछ।
तिन माना लाग्यो।
अनि?
को इष्ट भएन, तिन पोका लाग्यो।
भयो, यतिको हुन्छ। त्यो त हुन्छ क्या। त्यो चाहिँ हुन्छ, यो चाहिँ पातलो।
नाना, होइन, को को? को को?
हजुर। हजुर।
मेरो यो नखिच है, यो बुढीले जहिले एउटै लुगा लाउँदो रहेछ भनेर।
यता चाहिँ फेरि
हाम्रो हाकिम सर, महेश भाइ, यता दिनेश अङ्कल, हाम्रो कान्छा अङ्कल, साथसाथै यता है हाम्रो चाहिँ सबैजना दाजुभाइहरू र छिमेकीहरू भेला भएको छौँ। यस भेलाले चाहिँ आज 22 गतेको काटमार गर्ने काम, यो चाहिँ सबै तर्जुमा गर्ने कामहरू चाहिँ हामी सम्पन्न गराउनेछौँ।
यहाँ आयो, म लिएर आउँछु, म लिएर आउँछु, म लिएर आउँछु ल। आम्मामा, होइन होइन मामा।
माम हाम्रो अनिल सिंहले चाहिँ खान लागिरहेको अवस्था छ।
म कस्तो देखिन्छु?
यसमा अनिल एकदम हेन्सी हो, युवाहरूको चाहिँ एकदमै चाहिँ सक्रिय युवा पनि हो।
राम्रै देखिन्छ त्यसो भए त है।
यतातिर
आयो तपाईँको ल।
भैँसी राँगाको चाहिँ भित्रासहरू धुने क्रम र यसलाई छुर्काउने प्रक्रियामा छ। यतातिर हाम्रो काकीहरू भाउजूहरू चाहिँ पुरै बिहेको लागि रोटी बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ भाउजू कान्छी भाउजू, यतातिर हाम्रो मनोजनी काकी, प्रेमनी काकी,
त्यो दूरबिन देखाएको त त्यहाँ पनि पोल्छ। हजुर
हाम्रो मनोजनी काकी र हाम्रो प्रेमनी काकीले चाहिँ एउटै भाँडोमा दुईवटा रोटी बनाउँदा मलाई आश्चर्य लागेको अवस्था छ। हेर्नुहोस् है, यहाँनिर दुईवटा रोटी यहाँ पाक्दैछ।
त्यो दूरबिन पनि बोल्छ।
दूरबिन एकदमै बोल्छ काकी, यो दूरबिन बोलिरहने दूरबिन हो कि। हजुर, तपाईँहरूलाई पछि यसबाट होइन, यसले चाहिँ सेभ गरेर राखेर पछिसम्म पनि हेर्न त मिल्छ तपाईँहरूलाई। हजुर,
काम गरेकोले चाहिँ
हाम्रो यहाँ छोरीचेली पाहुनाहरू आउने क्रममा जारी छ, आउँदै हुनुहुन्छ लगातार, गाडीमै पुरै रिजर्भ गरेर आउँदै आइरहनु भएको छ। र यहाँ यता चाहिँ हाम्रो खान्ते पिन्ते कार्यक्रममा यहाँ विजय दाई लगायत चाहिँ जीवन काका मैले खाइसकेँ। अनि हाम्रो साइला दाई, उता चाहिँ भाइहरू सबैजना, हाम्रो यहाँ सुरेश दाई पनि हुनुहुन्छ मुसुसाबाट, हाम्रो यहाँ कार्यक्रममा सघाइ लागि परिरहनु भएको छ। यहाँ हाम्रो ससुरा हुनुहुन्छ, यहाँ हाम्रो प्रकाश भाइको आफ्नै ससुरा, उहाँ पनि एकदमै मेहनती हुनुहुन्छ, हामीलाई सघाइरहनु भएको छ उहाँले बिहानदेखि। यो चाहिँ हाम्रो यता हाम्रो कविता ज्वाइँ हुनुहुन्छ है, एकदमै खटिरहनु भएको छ उहाँ पनि। हाम्रो यता भेना, सन्त भेना अङ्कल सबैजना छौँ।
सबै हो,
कमला बहिनी पनि आइसक्नु भएछ है, ल खुसी लाग्यो।
यता चाहिँ केटाहरू छ नि। गेट, ए गेटको लागि चाहिँ अब तयार त
ब्लू छ होइन रिबन, ब्लू रिबन
सक्यो होला नि।
अनि अगाडि तान्दाखेरि त्यतिले सक्यो नि।
ए न त त्यो एउटै भयो कि ओरेन्ज थियो नि क्यार। सो साथीहरू, तल म भिडियो रेकर्ड गरिरहेको थिएँ अनि ठ्याक्क रात पर्यो कि गर्मी पनि भयो, अनि माथि छतमा गएर रेकर्ड गर्छु भनेर यहाँ माथि आएको। अनि यो चाहिँ अबको भिडियो चाहिँ ठ्याक्क अब बिहेको दिनको, अनि 2080 ठ्याक्क माघको 23 गते हो। अनि यहाँ चाहिँ अब बिहानै चाहिँ हाम्रो त्यो भान्साहरू पुछ्ने हुन्छ नि त, अनि भान्सेहरू सबै आउनुहुन्छ। अनि त्यो भान्साघर, त्यो घरहरूदेखि सबै कुराहरू थोरै थोरै कुराहरू लगेर अनि त्यो भान्साघर पुछ्ने हुन्छ। अनि त्यही काम भइरहेको छ।
गरेर
उता यता उता उता हो त्यसरी।
गाग्री बोक्नु
पानी अगाडि।
ऊ तपाईँ अगाडि।
एकछिन, को अगाडि?
उता उता उता।
ओके बाजे।
हाम्रो बिहेमा चाहिँ कहाँ पुग्ने हो?
म आउँछु नि दाजु, जसरी भए पनि।
तिनचोटि है।
आगो हेर्दै गर्नु ल।
उनीहरूको दुई भयो, हाम्रो आधी हुँदैछ।
पछि चाहिँ आएको छ, तिन हुन्छ।
मम्मी कता जानुभयो? ए।
भुटानको तानै।
दही यहाँ छ। आउनुहोस् अहिले, आउनुहोस् दिदी, आउनु न, आउनु न यता। पहिला ए।
उयो भएको भए हुन्छ नि।
हजुर दिदी।
हेर त्यहाँ कसरी मस्काएको छु मैले, ल गाग्री देखाउ, गाग्री कसरी मस्काएको छु।
रहेछ, कडक तरिकाले माझ्नु भएछ दाजुले।
एउटामा गलेको त हुन्छ त।
जोडी जोडी वाक्कै।
चार पल्टली छ यहाँ।
उसलाई।
कता गयो? ढोक्नु पर्छ है तर हामीलाई।
आहा, अरू पनि आइपुगेछ। लु यहाँ बस बस, लु लु।
लु आउनुहोस्। हाँस बज्यै भन्नु न।
लड्छै छैन त, तल खुट्टामा छ त।
खै यता आऊ त, यता।
मुन्सोला।
हुन्छ दाजु।
अमृतालाई चाहिँ वाच्नु न। छेदको बासा।
शारदा दिदी आउनु न। तपाईँ पनि आउनु। ओ। आउनु न दिदी।
जोडी हुन्छ, ठिक्क हुन्छ।
हो। म एउटा बोलो, यसो एक वचन त बोल्नु पर्यो नि त। अघि अहिलेको आफ्नो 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 सबिना कसको माल हो?
हजुर।
क्यामेराम्यान चाहिँ कस्तो छ? खै आम्चो दियो कलासी।
होइन, अहिले त कहाँ दिन्छ त दियो?
खन्छ मलाई जोगेमा चाहिँ थाहा थियो।
भरे उकास्नु पो आउँछ त दियो उकास्नु।
आइहाल्छ नि सुन्दकीमाहरू।
अरे।
टमाटर काटेको ल, लजाएको हेर न।
होइन, बरु पुरै भन्यो भनेदेखि तुरुन्तै हुन्छ। के बरु के गरिरहेको?
अनि यो भिडियो चाहिँ त्यही दिनको हो, 2080 माघकै 23 गतेकै हो। अनि यो चाहिँ अब दुईपट्टिको भिडियो मिक्स भएर चाहिँ यताउता तपाईँहरूलाई कन्फ्युज हुनसक्छ भनेर। अनि मलाई लिन आउनको लागि रेडी हुँदै हुनुहुन्छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ अब के हुन्छ भने हाम्रो चाहिँ उता सानो भान्सा हुन्छ त्यो दिन चाहिँ। अनि त्यस पछाडि रेडी हुने, अनि त्यस पछाडि घरको ठुला बडा अनि गाउँको अलिकति ठुला बडाहरूले टिकाटालो लगाएर, टिका लगाएर एकजना बेहुला प्लस लोकोन्तालाई टिका लगाएर पठाइदिने हुन्छ। अनि छोरी चेलीहरूले माइत राख्नुहुन्छ। अनि त्यहाँदेखि बेहुलीलाई लिन जानुहुन्छ। त्यही छ यहाँ चाहिँ।
दुख्दैन, गइहाल्छ नि, कसले फेरि मेकअप गरिदिन्छ।
भाउजू भइजानुहुन्छ।
मेरो भनेको तिम्रो लास्टमा बनाउनु भएको थियो मेकअप।
खाना खानु बाँकी छ।
नियति रहेछ नामलाई।
यहाँ मेरो प्लस छैन त।
कसरी खेल्छु म क्या धेरै म। धेरै म फेरि फिदा। यहाँ नलाउँदाखेरि कस्तो हुन्छ र?
कस्तो कस्तो हुन्छ? चुप लागि बस्नु न तपाईँ।
मैले भात खाएँ क्या, धेरै खाएको।
तर मान्छे मेरोमा जाउँ त, म बाइकको चाबी।
फेटाको ढुङ्गा चाहिँ अझ त्यसरी पछाडि झार्छ।
पछाडि भएको त्यसै गर्छ।
राम्रोसित जानु, भनेको मान्नु।
दाजु, अलिकति हात पो यता गर्नु पर्यो।
कस्तो खालको जोडी रहेछ? चारजना भयो भने अब फेरि यति भयो क्या?
नानी बस न। एकछिन बस न।
पासो लाग्छ है क्या त्यो? अलिक बिस्तारै।
त्यस पछाडि रेडी हुनुभयो अनि त्यस पछाडि मलाई लिनको लागि आउनुभयो। यो पछाडिको भिडियो चाहिँ त्यो हुन्छ। अनि अब बिचमा आउँदाखेरि भिडियो बनाउनु भएन। अनि लिन आइसकिसके पछाडि चाहिँ अनि ठ्याक्क अब हाम्रो घरमा आइपुग्नुभन्दा अगाडि चाहिँ ठ्याक्क फेङमाको घरमा जाने भन्ने हुन्छ कि, अब उहाँहरूले चाहिँ माइत राख्नुहुन्छ। अनि त्यहाँदेखि खासमा उहाँहरूको घरैमा जानुपर्ने। अब फेङमाको घर चाहिँ हाम्रो घरदेखि माथिल्लो घरमा माथितिर भएकोले अनि बाटोदेखि बाटो तलतिर छ नि त, अनि त्यही भएर बाटैमा राख्नु भएको थियो। अनि माइत राख्ने काम हुन्छ। अनि त्यस पछाडि जन्ती पर्सिने काम हुन्छ। जन्ती पर्सिसके पछाडि चाहिँ अब कोम्पीहरू, त्यस पछाडि खाना खाने काम हुन्छ। खाना खाने काम हुन्छ। त्यस पछाडि अब कोम्पीहरू बिचमा कुरा हुन्छ। त्यो चाहिँ अब के भन्नु, एक्ज्याक्टली भन्न आएन, तर जे भए पनि त्यो यताको कुरा, जस्तै बेहुलापट्टिको कुरा बेहुलीपट्टि अनि बेहुलीपट्टिको कुरा बेहुलापट्टि लाने हुन्छ नि, उहाँहरूलाई चाहिँ कोम्पी भन्छ क्या। अनि कोम्पी कोम्पी बिचमा कुरा हुन्छ, सबै कुरा हुन्छ। अनि त्यस पछाडि त्यो कुरा भइसके पछाडि चाहिँ अनि बेलुकी सबै कुरा हुन्छ, सिन्दुर पोते, अनि त्यस पछाडि टिकाटालो सबै बेलुकी हुन्छ। अनि ज्वाइँलाई भित्र्याउने कामहरू सबै हुन्छ। त्यसको सानो सानो क्लिपहरू छ, अनि त्यो हेर्नुहोला।
होइन, पसिन त हुँदैन नि, पठाइदिनु क्या सबै।
हस्, जानु।
टेबलमाथि राख्नु के को फोहोर हुन्छ।
म यहीँ बस्छु। सगुन दिँदाखेरि टक्क पुग्छु तल।
होइन,
यो फोहोर पस्छ कि भनेर।
नलाग्ने मान्छेलाई उतो लगेर उनीहरूले पठाइदिनु होला। 7 जनाको टिम
त्यो हाम्रो
त्यो तपाईँले छुट्याइदिनु होला।
कतिजना?
7 जना। 7 जना।
कलियाले ठेङमालाई भन्नु होला, ठेङमाले हामीसँग सम्पर्क हुन्छ कि
यो चाहिँ तपाईँहरूको खाना खाऊ, हात धु अनि बास बसौँ भनेर भनेको है एकैचोटि।
त्यति त्यही नै हो।
सोखिम घरमा चाहिँ हामी चाहिँ बोकेर लाने हाम्रो चलन छ होइन, तर यहाँ चाहिँ ठिकै छ, तर एउटै हो क्या, अलिकति
एउटै केही फरक अलिकति।
बस्ने घर यो चाहिँ जन्तीको।
लु अब चाहिँ उठिदिउँ, अब उठिदिउँ है बेहुला अनि बेहुलाको सबैजना टिमहरू।
Oda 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 buari khale kuda ka oda oda wang sumem ka khan yayok ma bihen ma mamudani oda khaba cha oda oda kone khana yayok ma bihen ma se mamudani areng yo aseng diwa sanang ya ge itong tari khoti muntari yang ka yayok ma bihen ma se mamudani oda nangma tamungane lokta ma tamungane oda tola cha arip cha da oda menone oda yayokma bihenma
asama
oda khane oda oda tola cha arip cha da oda subiari khaba cha oda subiari munganga magbiari munga oda achang achang khaktam sumne oda
छ्यामाङ
लु खाना माक्सा वाक्सिता खा सोबिता खाने खाना खुट्टाले टेक्नु यसरी तिनचोटि अचाउनु।
यो अचाउनु
दुवैपट्टिकोले हो त्यसरी।
हुन्छ। यहाँ
दाहिने
दाहिने
यहाँ टेक्नु।
आउनुहोस् है, आउनुहोस् है।
खम्की हाम लाउ।
थाङ
माक्ले लाउ कि मिल्दैन।
18 वर्ष। जानुहोस् जानुहोस्।
लु
अब
मेन
खोइ
ओया मुको न उता बातमा त
साचौसनको लुवानुम न ए मुख लुवानुम किन
पहिला
माक्साले पनि त भाउजू रकम बिना
त माछा
लु लु
छैन।
उता
कान्छी नानी छ।
कहाँ है?
तल छ।
बेहुली झर थियो।
बिस्तारै है।
यहाँ 200बाट बोक्नु।
ओगरी उहाँ दाहिने आँखा नै अक्सिन कि सिन्दुर पोते नौपछि देख्ने
होमा
ओगरी दाहिने नै हुन्छ।
भन्दा याङ
अक्सिन कि सिन्दुर पोते गरेर यसो तानेर देब्रेमा राख्छ क्या।
ल कुन बेला?
दाहिने आँखामा।
ल योमा।
सानी मान्छे ठुलो भयो अब।
तिनीहरू अब यो तिमीहरू गर त।
ऊ पर फुपूको छेउमा गएर बसेको।
उताको ल्याउने भने
होइन, टिका लगाइसकेपछि
हजुर, हजुरहरू बस्नु न। हुन्छ कि? अटिन्जेल हुन्छ कि? बस्नु न।
हुन्छ। खोइ माला खै किन? उता यताको सबै छ।
बेहुलाले बेहुलाको खोलिदिएर बेहुलीले लगाइदिनु, अनि बेहुलीले यो लगाइदिन्छ। पछाडिबाट खोलिदिनुहोस् त। सोल्टी, अब
त्यो त लोकनाको काम है।
यो बेहुलीले बेहुलालाई लगाइदिनु। हो त, बेहुलाले बेहुलीलाई लगाइदिनु।
एकछिन न।
पछाडिबाट कसिदिनु त। सबिना।
पहिले बहिनीलाई लगाइदिनुपर्छ होइन?
बेहुलाले पहिला।
उल्टो लिएर आउनु।
बेहुलाले पहिला।
पहिला यतादेखि लु लगाइदिनु।
पत्तीले देखियो।
पहिला लगाइदिनु नि। यहाँदेखि हाम्रोदेखि चाहिँ पहिला यतादेखि लगाइदिने अनि।
बच्यो भने सबिना नै कसिदिने कान्छीको पछाडि। माग्छ यात्नी, ए, यात्नी अरे, परतिर लगाइदिनु। आफ्नै भाषा पो आइहाल्छ।
ठिकै
छ, सिकाउनु पर्छ अब।
अहिले अब।
औँठी अब कान्छीले लगाइदिनु।
औँठी सुनैको।
कान्छीले।
बेच्नु झल्काउनेको चाहियो नि।
कान्छीले पहिला लगाइदिनु अनि माग्छ नि। होइन?
भइसकेको।
यो भइसक्यो।
चाहिँ
यहाँ छ बहिनीको पनि।
यो
त्यो तिमीले सुदीपले।
त्यो खोल पनि माग्छ होला, हातमा पो दिनुपर्छ त आपा।
हो, त्यो त यतै भए पनि भयो।
जिम्मा दिनु, कान्छीले दिन्छ।
माग्छलाई पो।
जिम्मा उता दिनु।
हो त पनि लगाइदिनु।
हो त लगाइदिनु।
सिन्दुरपत्र चाहिँ राख्नुभएको छ, होइन?
सिन्दुरपत्र
भरेको चाहिँ हामीले टिको लगाइसकेपछि।
पछाडि कसिदिने। माग्छ।
पछाडि कसियो,
हो त कान्छीलाई दिनुपर्छ।
कान्छीले लोकन्दीले दिन्छ।
ओ, युम्फालाई हाल्नु,
यो यहाँ राखेर।
घुवा चाहिँ यता आएर। लोकन्दालाई
पानी छ भान्जी त्यहाँ?
युवान हन टिका नगर्नु त। छक्कै लिया।
त्यो खोल्नुपर्छ।
होइन, होइन, त्यही माथि हो, अब भरे।
सराइदेऊ।
मैले त आउँदैन।
म अस्सा हिँड्नु अब यो। अस्सा, म फित्ता।
बनाइदेऊ।
ओजा कोङ पिचिलाई से खलाले घुवा त समान। हँ?
जान्नु, अहिले लडिन्छ क्या।
खै लोकन्दा।
माइला र माइली। माइली।
सधैँभरि खुसी रहनु। हाम्रो त जतिजना अछुता त्यति नै हो, आशिष माग्छ।
नसुने भन्यो भने बाहिर बाहिर सुन्छ, आशिष चाहिरहन्छ, अनि माइती हो।
अब छोरा भए पनि तपाईँ नै हो, ज्वाइँ भए पनि।
आफूभन्दा माथिकोलाई मान्नु, हुने खाने हुनु, दिई खाने हुनु,
मागी खाने नहुनु,
मागी खाने नहुनु, फट्टाइ नगर्नु।
कुटाइ भेट्छ हौ, छोरी ज्वाइँ हो।
लोकोदा लोकोदीलाई ढिलो हुन्छ, नल्याइदिनु है।
छर्की मात्रै दिने, अर्को कर्म नलगाइदिनु नि, छर्की मात्रै दिने।
ल है, सोल्टी र सोल्टिनी हेराहेर गर्नु।
यसरी यसरी नै बसेर टिका लाउनु पाएन।
पाले कतिको सोल्टिनीलाई मन पर्दैछ।
त्यो पनि बुझ्नु।
त्यो पनि बुझ्नु। ल, यसैले ठुलो बस किन्नु माग्छ। जागिरे
छोराछोरी अट्ने गरी होइन।
ए,
लु, अरू माइला माइली कता गयो?
माइला माइली।
हयाप्पाले सोल्टिनी लिनु आउनु।
हस् भने खै। हस् भन्नु पर्दैन, यस्तो राम्रो
हो त नि है।
खै तिम्रो खुट्टा?
अलिकति।
तौलीहरू कता कता छ?
किन अहिले छोप्नु भएको?
लाग्छ, लाग्छ, केही पनि हुँदैन।
आज त हाम्रोमा पानी सकिगएको र होला नि।
सन्दैन त त्यो चिमा।
यो मेरो दाजुले त नबोलिदिनु भयो त हौ।
उहाँ पनि लगाइदिनु पर्छ।
निराश छ।
म पनि माथि सामानहरू घाममा छ।
खै भात नि, खै भात खानु। ए, खोइ हो।
बेटा, मासतिर सार्नु पर्यो माछा।
मिलाइदिनुहोस् है सोल्टी।
त्यो मिलाउने काम।
आज त हाम्रो सोल्टीको काम।
झिकेर राख्थ्यो।
बालाजी खानु।
झिकेर राख्थ्यो।
सोल्टी।
झिकेर राख्थ्यो।
लिनु है।
दाजुले त ठ्याक्कै
राजा, तपाईँले पनि टिका लाउनु पर्यो फेरि।
छिट्टै होइन?
छिट्टै। हामीलाई पनि बोलाउनु।
है, हस् भने फेरि।
छोरीको पनि छिटो बिहा खान पाइयोस्, राम्रो ज्वाइँ खोज्नु है।
राम्रो
गोरो नभए पनि बिहा चाहिँ राम्रो हुनु पर्यो, कालो भए पनि हुन्छ।
सारा त
सञ्जय भाइ।
फेटा निकालेर त्यसै उडाइदिनु। लोकन्दाको काम त्यो हो।
यतिकै होस् न यो त।
फेटा पनि एउटा निकाल्नु।
यो दिन्छौ पो छोटीज्यू।
सञ्जयजी बाबा।
राजा लिम्बूको छोरा मात्रै भनेर पाइने।
साँच्चै हो।
लगनमा हुन्छ।
कोटाइ कोटाइमा तान्ने।
ल, दाजुले पैसा दिनु होला है।
अहिले भरे हुन्छ है, हुन्छ कि?
लगनमा
हुन्छ, भरे फिर्काउनुपर्छ। अब सानो के लागेको छ नि त, त्यति बेला चाहिँ फिर्काउने हो।
चले पनि आशीर्वाद छ।
हजुर।
है, मेरो पनि भाइ नै पर्नुहुन्छ।
अहिलेको लागि होइन।
होइन।
साइली।
उनीहरू छ, कि म त निकाल्नु।
कुमारी
अब तिमी
प्रक्रिया नै हो।
भिडियो
कसलाई?
यति के गर्छ?
जन्तीहरूले के दिँदैन ल।
बोतलमा पठाइदिनु। यस्तोमा यति कति खाने?
यसोमा त कति खान्छ र त? फुल पठाइदिनु न जम्मू।
बेहुला बेहुलीलाई सगुन ठिकै माथि।
बरन्दाको वाङमानी।
फेरि
मामै उता गयो हिजोदेखि अनि त्यो भेटेकै छैन।
जेठा माग्छलाई यासिक पन।
ग्यास फोनमा लेन नि।
मनमै छ नि यहाँ जेठा।
आइले आम्चो बिहान मायाङ बैस फागुन दाङको बिहानी दासी बाना चाहिँ नि आउमा दे।
भान्जाले त बिहा मच्याउने हो। भान्जा? हजुर। ऊ बिहा त मचेन मान।
ल। बेला यही है, सोल्टी नै यतिखेर आउँछ, उनीहरू। अरू बेला त भेटिँदैन।
पछि त पाइँदैन।
अरू बेला त कुदिहाल्छ। त्यतिखेर हो। टिका लाग्ने बेला यसो हेर्ने हो। यो चाहिँ सोल्टी ठिक रहेछ, अब चाहिँ भेट हुने भयो भनेर।
उसलाई त केही हुँदैन।
कतै सोल्टी पत्याइन्छ कि?
ठाडो हुन्छ, नागा हेर्नुहोस् त।
लिनुपर्छ यता ल।
हजुर।
फोटो यहाँ चाहिँ लिनुपर्छ।
हजुर। सोल्टी हेरिराख्नुहोस् राम्ररी।
सोल्टीको त बोली नै फुटेको छैन कि, कलिलो छ, बोली फुटेको छैन अहिले।
यति लामो जामा किन्नु सकिँदैन।
भन्नु है।
सोल्टी? हजुर, हिजो भर्खर जन्मिनु भएको हो। बोली नै आएको छैन रहेछ, अब बोल्नै हुन्न।
यो कुन, यो रोज्दैछ होला, यो छान्दैछ।
छान्नु परेन, ए हजुर।
अहिले काट्दै रोज्छ।
कति? उहाँ जस्तो त कति आउँछ आउँछ यहाँ।
पहिला छान्ने काम ल तिमीले।
अन्तिममा भन्नुहुन्छ र?
अन्तिममा चाहिँ यो चाहिँ भनेर अघि एकताल आएको थियो नि, हप्तै चाहिँ भनेर फेरि। अन्तिममा यो चाहिँ है भनेर। अब चाहिँ यही परो भनेर।
हुन्छ।
एउटा माइलीसँग ल।
ल, अब सोल्टीलाई पैसा दिई
मन मन परेछ त यो।
पर्दैन।
राख्नै पर्छ क्या। वातानम चाहिँ भन्नु त।
हाम्रो साइलीले सोल्टी पटाइन्छ भनेपछि त हयामको पनि निकै सिधा सिधा।
बेला यही हो।
यसरी गर्नुहुन्छ।
साडी कान्छी चाहिँ उखै भयो।
एकछिन आमा सकेपछि म निस्किहाल्छु साथीहरू।
अग्नि परीक्षा सुरु हुँदैछ। तिमी र तिम्रो काम चाहिँ
तपाईँको जुत्ता खोल्नु होला। होइन, पर्दैन। ए, खोल्नुपर्छ दुवैजनाको।
सोल्टी दौड है उता। चला। तिनचोटि। अब सर्र लगाइदेऊ। सर्र लगाइदेऊ नि त्यहाँ।
ताली बजाउनु है ल है।
तिनचोटि ल। अब यो पोतो।
त्यो सिन्दुर के छोप्ने, छोपिसक्नु हो है?
माइतृ
आवा छ भने।
दिदी, ठुल दिदी। ठुल दिदी। होइन हौ यता। सोभिता दिदी, रुमाल छ कि छैन यहाँ?
धागो, उता बाँध्नु।
पक्रेर जौराको फेर राखेर हो त्यसरी।
अब साथी पनि यता आउनुहोस्। सोल्टी लोकन्दी पनि यता आउनुहोस् है साथी।
लोकन्दी पनि पल्लोपट्टि जानु। अब लोकन्दा चाहिँ यता आउनु पर्यो।
तान्नु।
अब लुगा
अब तानातान गर्नु पर्यो।
कपडा चिटिएला खोलिदिनु होला।
अब भाउजू दिइल हामी।
हान्मको मेन्ने नाकामा हो त कहाँ छ?
दाजु,
हामी सेवा हामी लिउँ अनि त्यतिखेर
त्यति बेला सेवा लिँदाखेरि दुई खालको रीत चाहिँ हुनु पर्यो है। अब पहिला भनेको नि।
ल, अनि बेलुकी सबै कुरा टिकाटालोदेखि लिएर सिन्दुर पोते सबै हुन्छ। अनि त्यस पछाडि अब यो भइसके पछाडि चाहिँ अनि राति अब बस्ने हुन्छ। राति त्यस्तै 12-1 बजीतिर, कहिलेकाहीँ त 2 बजी नै हुन्छ होला। हामी त्यो दिन सुत्दाखेरि त्यस्तै 2-3 बजेको थियो। अनि त्यस पछाडि सुत्यो सबैजना सुत्ने, त्यो नाचगानहरू सबै सकाएर अनि सबैजना सुत्ने। जन्तीहरू अनि बेहुलाहरूलाई यता सुङखिम भन्नेमा सुताइन्छ। सुङखिम भनेको जन्तीहरू सुताउने छुट्टै ठाउँ बनाएको हुन्छ, बारीमा बनाएको हुन्छ। अनि त्यस पछाडि अर्को दिन बिहान खानाहरू खाइन्छ। अनि त्यस पछाडि खाना खाइसके पछाडि चाहिँ अनि फेरि घरमा टिकाटालो, बेहुलीको घरमा, मेरो घरमा टिकाटालो भयो। अनि त्यस पछाडि टिकाटालो भइसकेपछि अनि मलाई लगेर जानुहुन्छ। अनि लगेर गइसके पछाडि अनि उता गइसके पछाडि चाहिँ उता त्यस्तै हुन्छ। अब गयो, छोरीचेलीहरूले माइत राख्नु भएको हुन्छ, अनि त्यो माइतहरू हेऱ्यो। अनि त्यस पछाडि बेहुलीलाई भित्राउने काम हुन्छ। अनि बेहुली भित्राइसकेपछि टिकाटालो हुन्छ। अनि त्यस पछाडि अरू के के हुन्छ, खानाहरू खाने, यताउता के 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 कामहरू हुन्छ, त्यहीहरू सानो सानो क्लिपहरू छ। अनि त्यही हो।
राखेन।
तर पछाडि देखेपछि
बेहुला बेहुली बोक्ने दुईजना तयारी हुनु पर्यो।
हुनुहुन्छ एकदम।
यहीँदेखि।
बोकेर पालम।
पालम।
होइन, यहाँ पुग्यो त। होइन, मावलीले अरे।
बेहुला चाहिँ माइती।
बेहुला माइती हुँदाखेरि बेहुला बेहुली अगाडि, पछाडि।
पछाडि।
कहाँबाट बोक्नु?
यहाँदेखि नै घुमाएर लान्छ क्या। तपाईँ चाहिँ हिँड्नु न। तपाईँ बोक्नु न। बस्ने ठाउँ छ कि छैन हौ त्यहाँ त?
ज्वाइँलाई बोके जस्तै।
पछाडिदेखि यसो बोके जस्तो गर्ने, चिमट्दै चिमट्दै बोक्नु।
भएको, भएको, भएको। त्यहाँ छोड, त्यहाँ बाहिर निस्कने, बाहिर निस्कने।
लु, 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 लु। अलिक निहुर्नु है। यो अलिक ठेल्नु पर्थ्यो।
सक्यो बालन सक्यो।
नबिसाइ पो थाप्नुपर्छ त नि।
यो पनि हो।
जन्तीपट्टिको को हो? तपाईँले बोकिदिनु न, उयो ठुन्चे बोक्नु।
यो ठुन्चे जसले पनि बोकिदिनु पर्यो।
बेहुला र बेहुली हिँड्दा।
यो कसको भाउजूको? अलिक अगाडि, अगाडि। नमस्ते, ठ्याक्कै पऱ्यो है, बस्नुहुन्छ है।
नचलाउनु पनि नबोलाउनु। हामी आफ्नो बाटो हेऱ्यो, आफ्नो बाटो हेऱ्यो।
त्यो हल्लिएको त्यस्तै हुन्छ हजुर। हजुर हजुर।
फेरि हामी भ्लगमा र बिहेमा होममै बस्दाखेरि पनि भिडियो खिच्न चाहिँ छोडिँदैन है। नानीलाई कस्तो राम्रो सुहाएको नि।
कसले भिडियो गरिदिनुहुन्छ त अब? हिँड्न बस्नुहुन्छ भने भिडियो गरिदिनु न, भिडियो गरिदिनु भने।
कसको? बसिहाल्नु, बसिहाल्नु। भिडियोहरूमा हेर्नु बस। पानी र पानी हात धुने पनि ल्याउनु है।
चलिरहेछ त सेकेन्ड यहाँ।
जेठी सासुमा भनेको त अनि सानो कुरा हो।
आमालाई। अब
मोबाइल त हामीलाई छैन।
बाजे, बाजे त हेर्नुहोस् न। ल है बाजे, ए हाम्रो बाजे यता हेर, हाम्रो सबभन्दा कान्छा बाजे है, मेरो कान्छा बाजे ससुरा, तिम्रो बाजे कान्छा बाजे। म ठुली, सबभन्दा म ठुली अनिताको ज्वाइँ म।
गर्नु पर्यो क्या।
त्यो साह्रो बनाइदिनु भयो क्या।
ल यता ल, अब के गर्ने है, हाम्रो मेरो सालो अब यहाँ लोकन्ते हाम्रो अलिकति गर त।
तिमीको अनुहार देखाइदिनु।
सबै म निकालिदिन्छु होइन।
उभिएर गरिदिनु भयो देखिन्थ्यो कि सबै देखिन्छ नि त।
अब हेर्नु नि, सबै देखिँदैछ यहाँनिर।
देखिँदैछ। यो भनेको स्मृति।
हजुर।
स्मृति। पछि गएर यसो गरेर थियो है यो बेला भन्ने होइन त? त्यही हो।
त्यही हो, सबै यहाँ देखिँदैन, क्लियर देखिँदैन।
यो कति भयो? हुन्छ, ठिक छ। छैन, यो गरौँ न पहिला अब। यो गरौँ न पहिला। हुन्छ, रोक्नु।
दही त होइन, पानी पो रहेछ।
कान्छी,
ल, म त एकैचोटि सबैलाई पठाइदिन्छु।
हुन्छ।
दाजु, अब त सक्यो, अब त पैसा भइहाल्यो।
एकछिन दाजु।
उहाँ नानीलाई यता
एक हातले भयो।
अब माउलीले लाउँछ नि त।
अब घरको यो सकेर उता जाऊँ न, यो कोही बेला मिलाएको छ, यहाँ ठ्याक्कै सजिलो छिटो गरौँ सक्छ। त्यो मैले भनेको
एकछिनमा गर्दा हुन्छ दाजु, माउलीहरू हुनुहुन्छ नि त।
माउली
माउली,
दुध माउली र बुढी माउलीसँग चाहिँ यो चुलामा अब हुन्छ नि त, अब अहिले बाहिर
एकछिनमा है। त्यस्तो पनि नलान, झन् धेर भइसक्यो, मै धेर भएको छ। त्यतिको छ।
अलिक पछि गर्ने, टिका लगाइसकेपछि। अहिले साँझतिर गर्नु।
एक हात नै।
हुन्छ, हुन्छ।
अनि पहिला गर्नुपर्छ यहाँ यो सबै।
टिका तोल्न सकेपछि त सक्यो नि।
लास्टमा गर्ने। टिका लाउनु रोकिन्छ।
चाहिँ हिमाल जस्तो चाहिँ उज्यालो भइरहनु, समुद्र जस्तो गहिरो भइरहनु, सबैको मान्ने हुनु बुहारी। हामी चाहिँ नि बुढो माउलीले दिएको आशीर्वाद चाहिँ नि शिरमा तपाईँको रहिरहन् है, माथमा रहिरहन्। ल।
खाएको खाने, नखाएको छोडिदिने क्या।
यो त भिडियो पो भयो त।
यो झन् साह्रो तिमीले बिगाऱ्यौ।
सुन्ने गरी भन्नु पर्यो यिनीहरूलाई।
No matter how hard I try, I can't remember that face.
सम्पूर्ण नरनाताहरूलाई म तपाईहरूको ज्वाइँ, तपाईहरूको भाइ, तपाईहरूको छोरा सिजाप राईबाट चाहिँ नमस्कार गर्न चाहन्छु है। र आज यस कार्यक्रममा उपस्थित भएर यहाँहरूमाझ मेरो दुई चार शब्द प्रस्तुत गर्ने मौका मिल्दा म अत्यन्तै आभारी छु, खुसी छु। यो अवसर दिलाइदिनुहुने मेरा आदरणीय दाइ कमल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रात एकदम रात बढ्दै गएको छ, चिसो बढ्दैछ। हिजो जन्तीको प्रेसरले कतिपय मेरा अत्यन्तै आदरणीय व्यक्तित्वहरू निद्रामा हुनुहुन्छ। म मेरो कुरालाई धेरै नलम्ब्याइकन यस वैवाहिक प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण नरनाताहरू, इष्टमित्रहरूलाई एकदम मनैदेखि नमस्कार गर्दै हाम्रा भाइ बहिनीको शुभ विवाहमा उपस्थित भएर धेरै धेरै आशीर्वाद दिनुहुने सम्पूर्ण इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रा भाइ बहिनीहरूलाई थप वैवाहिक जीवनको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भएकोमा विवाह अब तपाईँहरूको उज्जवल भविष्यको कामना सहित नयाँ दम्पति जीवनलाई जोडीलाई हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइहरू यहीँ व्यक्त गर्न चाहन्छु। र अन्तिममा तपाईँहरूको आगामी दिन चाहिँ हर्षोल्लासका साथ बितोस्, उज्जवलमय बितोस्, तपाईँहरूको साथ सम्बन्ध सदैव अगाडि बढिरहोस्। एकअर्काको हातैमालोले गर्दाखेरि भविष्यका सम्पूर्ण खुड्किलाहरू, सम्पूर्ण बाधा अडचनहरू पार गर्दै एउटा शिखरमा पुग्नुहोला भन्ने आशीर्वादसहित व्यक्त गर्दै म मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सो यो चाहिँ नेक्स्ट डे हो, उताको भिडियो पनि नेक्स्ट डे, यताको भिडियो पनि नेक्स्ट डे है साथीहरू। अनि मलाई लिन जानुभयो, ल्याउनु भयो। त्यस पछाडि 24 गतेको बिहे सकियो। अनि 25 गते चाहिँ अब बाउ भतेर भन्ने हुन्छ। अब खासमा चाहिँ अलिकति सानो परिवारहरू मात्रै भए चाहिँ बुहारीले नै सबै कुरा बनाएर दिने भन्ने हुन्छ। अब यहाँ चाहिँ अब सबैलाई दिनुपर्छ नि त, अनि त्यही भएर भान्सेहरूले नै सबै कुरा बनाउनुहुन्छ। अनि त्यहाँदेखि मैले दिए जस्तो मात्रै गर्ने हो, अनि त्यो हुन्छ। अनि त्यस पछाडि रितहरू निकाल्ने हुन्छ। अब रित चाहिँ भान्सेको अनि मावलीको रेकर्ड गर्दै थिएँ। यहाँनिर हिलटेकमा पानी आउन थाल्यो अनि घार्र गर्नु थाल्यो। अनि आज चाहिँ सकाउनै पर्यो भनेर सोचिरहेको छु। अनि त्यस पछाडि सबै रितहरू निकाल्ने हुन्छ। अनि रितमा चाहिँ भान्से, मावली, बुढी मावली सबैको रितहरू हुन्छ नि। अनि चेलीबेटी सबैको शिरहरू नढलोस् भनेर रित निकाल्ने हुन्छ। अनि त्यही रित निकाल्ने हुन्छ। अनि त्यस पछाडि बिदाबारी यताउता भएर अनि बिहे सकिन्छ। अनि त्यस पछाडि दुरन फिरन हुन्छ। दुरन फिरनको भिडियोहरू चाहिँ छैन। अब दुरन फिरन जाँदाखेरि चाहिँ उता माइतीपट्टि म जाँदाखेरि सबै कुराहरू लगेर जानुपर्छ। अनि त्यही हो साथीहरू।
त मर्न आँटेकै
फोटो यहाँनिर।
कति बेला झर्नुभयो फुपू माथिदेखि?
अहिले झर्दै गरेको नि।
ए।
यहाँनिर अररिएर मर्ने बेला भइसक्यो।
भएकोले गर्दाखेरि अब लामो स्यारेममा गोदरेममा सिरुबाई चाहिँ मात्रै हजुर हो। म धेरै बोल्नु
मैले बोल्नु पाएँ के र नि?
तर म त अर्कोको त म जान्दिनँ, आफ्नो मात्रै हो।
अलिकति बोलेँ है त।
हजुर, हजुर।
कोही काला पनि रुङ ताछ, कोही काला खनाबो खना मोमे बाबा थाप ढाँगा पाटो डुङको रहेछ। कोही काला ताछ डुङको रहेछ। बानिका। बानिका हेर्न थिवा कसा, थिवा कसा।
हजुर।
धिलुङको लागि सेमुका, धिलुङको लागि सेमुका। खासिना पाका। खन तालाङ होइकन हो रुनिसाका दिनको यो कापाले।
चेलीहरू सुन्नु पर्यो।
हजुर। म खिम्दा लाम्तिका बानिकाको हेर्नु लो ताबाजी छोजी हेर्नु आसेदा काङ्गो किरा साको आलेको अन्नेको आसे छापा पापा चुमा ताना सेदा कोन लासुङकाको सारेमा बतरेमा तारे।
तपाईँहरूलाई चारेमा बोतरेमा म त छोटो अब एउटा यस्तै हो, हाम्रो बुहारी छँदैछ कि कसो हो बुहारी?
हजुर दिपा।
हो कि होइन?
हजुर।
कावाहरू गङ्गटा कोट्याउने गएको छ अरे, पत्ता लगाएको छ अरे। हाम्रो बुहारी पनि पत्ता लगाउनु छ यहाँ हाम्रो चुलामा नाच्ने हाम्रो बुहारी छँदैछ यहाँ बोल्ने भनेपछि यस्ता पायौँ होला, कस्तो पायौँ होला, कस्तो भयो, बाटोमा हिँड्दाखेरि भए खुट्टा पनि फेर्दो होला, एउटा सिधा छ, भोलि गएर दबाई कसले गरिदिनु होला, के छ कस्तो छ भन्ने यो कुराहरूलाई समस्या कस्तो होला। यो समस्यालाई त्यो गङ्गटाले कोट्याएको कारणले अर्काको छोरी त्यसै त आउँदैन नि त, त्यो वचन लागेर पो मिठो पाइयो होला र हामी नचाहिन्छ अरे।
हजुर।
हो कि होइन है? नचाहिन्छ।
मिति 2000।
तर मान्छे मेरोमा जाउँ त, म बाइक त चाहिँदैन। महेश भाइ, गाडीको चाबी फेरि पनि चाहियो मलाई एकछिन।
के हुँदैन चाहिने कहिले चाहिँ। पिङको निकालेर लाउने हो र।
ओके साथीहरू, यो भिडियो चाहिँ यति नै, मेरो बिहेको भ्लग यति नै थियो, भिडियोहरू यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो राई संस्कार संस्कृतिको बिहे? यस्तो यस्तै हुन्छ। अनि भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट गरिदिनुहोस् ल। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। Okay, bye bye, see you in the next video.